मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, मणि पद्मे हो भन्छ है। मणि पद्मे हो, मणि मणि पद्मे हो, मणि पद्मे हो, पम्ब हो, पम्ब हो, मणि पद्मे हो। यो पेम्बे हो भनेको नि अलिकति अप्ठ्यारो हुनसक्छ। अब कस्तो पेम्बे हो निस्केको छ त्यही अनुसारको कुरो हुन्छ त्यहाँ। धुलो त चस्मै लाएर हिँड्नुपर्ने जस्तो बाटो रहेछ यो हो। आँखा मान्छे टी सर्ट सिसर्ट सब सेतै बनाइदिइसक्यो। 70 ए 70 70 मत्तर भइसक्यो बाबा। यो ट्राफिक लाइट चलेर हिँड्छ, दुई गियर पनि घुट्टु गर्छ। हामी विचार गर्दै ब्रेकलाई नि ऐया हुन्छ कि भने यसरी हामी पनि बिस्तारै गर्छौँ। अनि त्यसरी गियरलाई नि ऐया हुन्छ, क्लचलाई नि ऐया हुन्छ कि जसरी हामी गर्छौँ। झन् सफा बनाइदिएला भनेको त झन् धुलो पो बनाइदिएछ। मजाले साबुन लाएर माडेन भने बाइकलाई मैल जस्तै हुँदो रहेछ क्या, मासतिर लेयर बनेर बस्ने बाइकको पनि। अब ट्राफिक अङ्कलले हात हल्लाइदिएर आऊ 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 भन्दै हिँड्छ। हामी पनि हस् अङ्कल हस् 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 भन्दै हिँड्नु पऱ्यो। यसरी ढ्याउ गर्नेलाई हाम्रो अङ्ग्रेजीमा चाहिँ बर्प भन्छ है त। Oh man, sorry, I burp. You burped. You don't know. भनेर हल्का ब्रिटिस एक्सेन्ट। हामी लाइन लाइन प्रसाद सुवेदी, हामी लाइन प्रसाद सुवेदी। यस्तै छ बाबु, काठमाडौँको रोड हो। अलिकति परेन भने गाडीको पछाडि पचक्क परेर बसिन्छ, अलिकति पऱ्यो भने यसरी अलि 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 गर्दै अगाडि जानुपर्छ। हो कि लाइनकै बाटोबाट जाउँ होला। अब ट्याक्सीले अलिकति हतार गर्छ किनभने उसलाई चाँडो मान्छे हाल्छ। जय बागेश्वरी माता, जय शम्भो, जय पशुपतिनाथ, अलख निरञ्जन भन्नु चाहिँ गोरखनाथलाई सम्झेन त। अलख निरञ्जन भनेको त महादेवलाई नै सम्झिने हो, सही हो। आदेश होइन नि त, त्यो हो नि त। हाम्रो चाहिँ त्यस्तो यस्तो हुन्छ है त। गोरखनाथको आदेशबाट हुन्छ, आदेश भन्नु पऱ्यो भने अर्कै तरिकाले गर्छौँ हामी। ओके, अहिले चाहिँ हामी हर हर महादेव, जय शम्भो, कैलाशपति कैलाशपति कैलाशपति, नाथ नाथ हे नाथ, नारायण भजे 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 भजे, शिव भजे, राम भजे, सीता भजे, राधा भजे, राधा भजे, राधा भजे, राधा राधा भजे, श्याम भजे, श्याम भजे, श्याम भजे, भजे भजे, राधा भजे, लाइन भजे, लाइन भजे, लाइन भजे, लाइन भजे, लाइन भजे, लाइन भजे। म पनि खाडलतिर छिरिरहनु बेर छैन, साइड लाइट बाल्नै पऱ्यो। Let's go to our own way to the home. We must go to the home. Excuse me, ma'am, you shall move first in a faster pace, faster pace. Oh, then the uncles in uniforms looks fantastic. We have been through some place known as Kausala Police Station alongside the road. Road. What you know about love? I got what you need. Om पपिसमा गाएन म भन्नुपर्छ, बुझ्यो नि बाबु। What you know about love, I got what you want भन्ने बित्तिकै ओम पपिसमा गाएन म। के के भन्न लागेको थियो मैले? लाग्थ्यो थुक्क अनि त त्यस्तो भन्न त हुँदैन। ट्राभा चाहिँ गुजबम मन पर भनेको, गुजबम मन पर भनेको चाहिँ ट्राबी स्कोटाए नमः, चिया बिस्कुट आए नमः होइन बाबु, ट्राबी स्कोटाए नमः। त्यस्तो जङ्गल बढेको रहेछ, जङ्गल यसरी बढेकै राम्रो। पशुपति विकास क्षेत्रको जङ्गलहरू बढ्यो भने धेरै राम्रो, हामीलाई पनि अक्सिजन पनि मिल्छ, पानी पनि बेला बेलामा आउँछ। यता गोकर्णेश्वरतिर पानी आइहाल्छ नि, यसो बादल लाग्नै हुँदैन। कारण के हो? रुख बिरुवाको कारणै हो। सारा यसरी जानुपर्छ नि त। यहाँ चाहिँ अब जाने मान्छेहरू चाहिँ सल्लाहको लाएर लम्पसार परेर।
अलि परतिर आगोमा धेरै बेर लगाएर जाने कि अलि छिनमै जाने कि सर भनेर भेट्ने ठाउँ हो। यस्ता संवेदनशील कुरो के गर्नु, अब जानैपर्छ। मान्छे जन्मेका छन् मरेका छन्, के को संवेदन, मान्छे जन्मिन्छन् मर्छन्, तर संवेदनशील चाहिँ हुन्छ है त। यस्तो कुरामा अलि धेरै चाहिँ बोल्नु हुँदैन। हामी 5मै आइसकेको छौँ भन्ने मलाई पनि थाहा छैन। सर यो जङ्गलको बाटोबाट सुइट्ट निस्किएर यहाँ अहिले बन्द गरिदिएछ। पहिला रोड थियो, रोड भनेको ठ्याक्कै ब्ल्याक टप रोड त होइन, ग्राभेल रोड छ। यहाँबाट चाहिँ सिधै त्यहाँ बौद्ध निस्किने बाटो छ। कडा तालले पहिला थियो, अहिले किन बन्द गर्दैछ यिनीहरूले? खै पशुपति विकास कोषतिर अलिकति अप्ठ्यारो पर्ने स्थिति होला। यहाँ फेरि ठुला मान्छेहरूको उसै पनि यहाँ आएर बस्थिँदैन, रमाइलो लाग्छ है, आनन्दले रुखै रुख छ, सट्ट लाएर बस्थ्यो एयरपोर्टको वरिपरि भनेको। अब यहाँ चाहिँ यस तरिकाले फोटो हान्ने कुरो हुँदो रहेछ। चाहिँ अब सरर जानुपर्ने स्थिति आएको रहेछ। सरर बाटो पर्यो, बाटो पर्यो, बाटो पर्यो, बाटो पर्यो, बाटो पर्यो, बाटो पर्यो, होइन त। यहाँ हो कि म कहाँ हो? यहाँ त यहीँ भइहाल्यो नि, कहाँ ओर्लेको भन्ने पनि थाहा रहन्छ मलाई। फेरि गाडी चाहिँ किन बिस्तारै हिँड्दै होइसिन्छ हजुर, अलि अप्ठ्यारो छ। पर्यटकको गाडी यतातिर लागिसिने होला, हामी चाहिँ अगाडितिर लागिसिन्छौँ। सिन्छौँ भन्दाखेरि सिन्चा भ्याली थाहा छ हो, सिन्चा भ्याली भन्दाखेरि सिलिकन भ्यालीको याद आउँछ मलाई फेरि, स्यालबुढो तरिकाले याद आएर गाह्रो पो छ त होइन। सिलिकन भ्याली भन्ने बित्तिकै फेरि IT याद आउँछ, IT भनेपछि के आउँछ, पैसा याद आउँछ, पैसा भनेपछि कति होला है। अब संसार टेक्नोलोजीमा जाने भनेपछि सिलिकन भ्यालीतिर त रम्भा है है जस्तो हुँदो रहेछ नि त। यो पनि पज गर्नुपर्ने भयो यसको। हजुर हजुर, सट्ट अगाडि जानुपर्ने हो नि त होइन। अन्त मलाई मसँगै बोले जस्तो लाग्छ, होइन रहेछ। हुन चाहिँ यहाँ के के छ, कोही अङ्कल आन्टीहरूको काम गर्दा गर्दा थाकेर हो यस्तो पार्क बनाइदिनु भने तर मान्छेको भिडले फेरि अशोभनीय जस्तो देखिएला है, नत्र त पार्क बनाइदिने जस्तो हुन्छ क्या। मेरो चल्ने हो भने त म त पार्कहरू बनाउँथेँ। जाउँ जाउँ हजुर, जाउँ जाउँ हजुर, जाउँ जाउँ। गाडी अब यताबाट गइबक्से पनि हजुरले उति गएर रोकिसिन्छ नि, मलाई थाहा पात पऱ्यो ज्यानैमा झर होला, के गर्नु, देखिन्छ देखिँदैन। आकाशबाट के पात पर्छ, रुखबाट पात पर्छ भनेको थिएँ नि। अब त्यो साइडमा लाग्नै छ भने यो साइडमा पपअप गरेर हिँडेर कति एक सेकेन्डको लागि पपअप गऱ्यो भने अब ट्राफिक अङ्कललाई नमस्ते भन्दै हामी आफ्नो बाटोतिर लाग्नुपर्छ। गर्मी भयो भने यसरी कुलिङ मेकानिजम हुन्छ नि साथीहरू, हाम्रो चाहिँ गोडा दुइटा सुइँ पारिदियो अनि हावा अगाडि गएको हुन्छ, त्यस पछाडि सुइँ पार्दै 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 जाउँ। चाहिँ यति वाक्क लागेको छ, पट्याइ लाग्ने छ, पट्याइ लाग्ने छ। लाग्ने त धेरै समय लाग्दो रहेछ, जामसाम हुने बेलामा चाहिँ अलिक समय लाग्छ होला, नत्र खासै समय लाग्ला जस्तो लागेन। एकैछिनमा आइपुग्यो, आधी घन्टा जतिमै, आधी घन्टा 40 मिनटमा हामी घर पुग्छौँ जसरी पनि हो। त्यहाँ कोटेश्वरको जामले अलिकति अप्ठ्यारो बनाउला। तेलको चाहिँ सत्यानाशै भइसक्यो है त, तेलको सत्यानाशै भइसक्यो, तेलको सत्यानाशै भइसक्यो, तेलको सत्यानाशै भइसक्यो, तेलको सत्यानाशै भइसक्यो। भनेपछि 4 बजीतिर त हामी घर त आइपुग्यो सर। हो यसो सर्ट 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 तरिकाले आयो भने त हामी त आएको आइपो हुने रहेछौँ त। इकोनोमिकल भएपछि क्या कलहरू घरबाट आउने मान्छेहरूको आउने क्रम जारी छ, घर जाने मान्छेहरूको जाने क्रम जारी छ। त्यो अब गाडीहरू त अगाडि जान त दियो, अब गाडी फेरि बिस्तारै हिँडिदिन्छ, फेरि अगाडिका मान्छेहरू पनि बिस्तारै हिँडिरहेका छन्। किन त्यस्तो गरिरहेछ मैले नि बुझेको छैन। गाडीतिर हिँड्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै यसरी तेलको बिजोक हुन्छ।
भनेर राखेका छन् कसैले। ओ युपीको गाडी आएको रहेछ यहाँ, सुजुकीको, त्यही पनि राम्रो छ है, परबाट देख्दाखेरि राम्रै छ। त्यस्तोतिर हेर्नै नहुने भन्ने त छैन। नेपाल सब ठिकठाक भन्ने कुरालाई मलाई रमाइलो लागिरहन्छ। अब हामी बिस्तारै बिस्तारै आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। यसरी स्वाट जानु त नहुने हो। यताबाट जाने मान्छेहरू चाहिँ कतातिर जाँदो रहेछ, त्यतातिर ओर्लिनु पर्ने मान्छेहरूलाई होला नि त, साइड लगाएर बसेको हो। ए यसो सानोतिनो भ्लग बनायो, कन्टेन्टै बढाएको छैन यार, 22वटा भइसक्यो, 22-23वटा भइसक्यो, अझैसम्म कन्टेन्टहरू त केही पनि बढेकै छैन। अन्त के हो त, यतातिर त पुरै खाली लाम्पा रहेछ त है। 1412 किलोमिटर त हामीले त हानी पो हाल्यौँ त, यस्तो मजाले हान्छौँ हामी। सारा स्माइल प्लिज, ट्राफिक अङ्कललाई स्माइल दियो। त्यस पछाडि हामी आफै आफ्नै तालमा लागियो। सर काम चाहिँ यतातिर त अझै बादलै लागेको छ। सर आँखाले जस्तै गरी देखिने भए त कति रमाइलो हुन्थ्यो यो संसार। साइडतिर जान दिन्छ हामीलाई अहिले, जान दिन्छ, जान त दिन्छ होला, जान दिँदैन, जान दिँदैन भनेपछि हामी टक्क लाएर बिचमा यसरी यहाँ रोकिनुपर्छ। ए कोटेश्वरको जाममा लडेला भन्ने पिर। ए हात खुट्टा तन्कायो। ए पछाडि भिजेको जस्तो भन्छ फेरि सट्ट लाएर। के के भनिसिन्छ सम्राट दादाले भ्लगमा भनिसिन्छ होला। अब एकछिन पज गरिदिउँ न त, कति जाउँ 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 सर सर जानुपर्ने हुन्छ। सर जाउँ हामी अब इमाडोलको बाटैमा, सर इमाडोलको बाटैमा। यति पानीले आज मलाई यति दुःख दिएको छ पानीले, हुन त दुःख त केही भएन, ठिक टाइममा जसरी भए ठिक टाइममा पुग्यो। अलिक चाँडो हिँडेको फाइदा भनेको त्यस्तो हुन्छ, तर चाँडो नहिँड्यो भने फेरि पानी पर्छ भनेर थाहा भइसक्छ, रेनकोट बोकिसकिन्छ, त्यो पनि हो नि होइन। त्यसरी भन्नु पऱ्यो है। ब्ल्याक टप यता हो कति रमाइलो बनाइदिएका छन् है रुख बिरुवाहरू सर आफ्नो घरतिर आउनु लागेपछि त कुरै अर्कै हुन्छ नि फेरि। सर हामी आफ्नै बाटोतिर हुँदै अब घरतिर फर्कियो। कति बज्यो? एक्जाम आइसक्यो साथीहरू, पढ्ने बेला केही पनि पढेको छैन। स्ट्याटिस्टिक्समा फेरि तै न तैको प्रोभाबिलिटी चलेको छ फेरि हो, त्यही अल्छी लाग्ने प्रोभाबिलिटी चलेको छ। सर साइड लाइटको लिभरै फेरि जाला जाम रहेछ रहन्छ। आज के बार रहेछ खै? थर्सडे हो ला, आज थर्सडे पो हो त है, बिर्सेछ। कुलेश्वरी मन्दिर मन्दिर सन्धि ट्रकलाई हर्न लाउँदै सर हामी चाहिँ अब आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। 40को बाटो 50को बाटो 40मा छौँ हामी भनेपछि ढुक्क होइन त, यो नि त कुरा। यताबाट hunting down to the street, let's move towards the road. When the roads are stagnant, you must make a flyover above 8 and Move your plan according to it. Hey, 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 hey. Balancing figure. Balancing फिगरको नयाँ नयाँ टेक्निक आइरहेको हुन्छ, के गर्दाखेरि हामीलाई ठिक हुन्छ भनेर। यसरी जानु पऱ्यो। समोसा अङ्कललाई हेऱ्यो, समोसा अङ्कलहरू पनि यसो चेकचाक गरिसक्छ। समोसा अङ्कलहरू समोसा बनाउने अङ्कल यसरी सलल गयो। यहाँ चाहिँ के बनाएर छन्, फ्यान स्यान जुस सुस के के हो पऱ्यो, बिक्री सिक्री पऱ्यो। सर हो सर मान्छेहरूको भिड पनि छ, त्यसरी छोपिदिए पनि हो कि होइन। खासै दर्शक काम गरेको त होइन रहेछन् भन्ने कुरा हो। दुईमा पनि हामी बिस्तारै बिस्तारै जानै पर्छ। पानी मजाले पर्ला जस्तो छ, फेरि यतातिरको पालो आयो। म मान्छे बिचरा पानी पर्दा पर्दा कुन ठाउँमा पानी पर्छ भनेर हेर्दै हेर्दै भइसक्यो। कति पानी पर्छ।